छ भने त पारमिताको यहीँ नै हिट भइसक्छ।
चुलबुली पत्तर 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 बोलिराख्नु पर्ने पा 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 भन्ने अलिकति मिल्न चल्छ।
Real life क्यालेन्टी।
बाटोमा हिँड्दा अथवा पहिला पहिला टेम्पोमा चढ्दा अथवा बसमा जाँदाखेरि बच्चा देख्ने बित्तिकै गरिहाल्ने बानी छ मेरो चाहिँ।
म त्यहीमै पर्छु। म चाहिँ लाइक ब्यागमा चाहिँ केही न केही चापारचुपुर बोकिरहेको हुन्छु कि।
दर्शकवृन्द नमस्कार, तपाईँहरू सबैलाई केन्द्रबिन्दु टिभीमा म स्वागत गर्छु। म निराजन गिरी। हरेक हप्ता हरेक एपिसोडमा हामीले नयाँ नयाँ सेलिब्रिटीसँग इन्टरभ्यू लिने रहेका छौँ र आजको क्रम पनि जारी नै छ। आज अलिकति स्पेसल छ किनकि तपाईँहरूले अति नै खोजी गर्नुभयो परमिता आरएल राणा र सुरक्षा पन्त मसँग हुनुहुन्छ। चङ्गा छेट यही शुक्रबारदेखि अल नेपाल रिलिज हुँदैछ र दुईवटा मुख्य नायिका मसँग हुनुहुन्छ। स्वागत छ तपाईँहरूलाई।
Thank you.
Thank you, नमस्ते।
नमस्ते, यताबाट मात्रै आयो,
नमस्ते।
पेट टन्न भयो।
एकदमै
कहिलेकाहीँ भोक लागेको बेला पनि काम गर्नुपर्छ नि दिनभरि, कतिको भोक सहन सक्नुहुन्छ दुईजनाबाट?
अब यो क्षेत्र चाहिँ त्यस्तो हुन्छ भनेर थाहा पाएर नै आएको हो कि हुन्छ नि, कुन बेला खानेकुराको ठेगान हुँदैन, त्यो त्याग्नु पर्ने हुन्छ कुनै पोइन्टमा भनेर त्यो सबै मेन्टली प्रिपेयर भएरै आएको होइन।
हुँदैन।
सो प्रायोरिटी वर्कलाई नै पहिला हुन्छ।
भनेपछि भोक खपेर काम गर्न सक्नुहुन्छ?
डिपेन्ड्स, तर अब एक्सट्रिम त सकिँदैन नि त अब, किनभने फिजिकल्ली मेन्टली इन्भल्भ हुनुपर्ने हुन्छ।
कहिले थरथर काम गर्न लाग्छ?
अब पेटमा दुई छाक गएन भने त त्यो गर्नै सकिँदैन नि त। सो जबसम्म सकिन्छ गरिन्छ, सकिँदैन भने गरिँदैन।
म चाहिँ लाइक ब्यागमा चाहिँ केही न केही चापारचुपुर बोकिरहेको हुन्छु कि, लाइक ग्रानोला बार, त्यो एनर्जी चापारचुपुर चक्लेट्सहरू कि टफिजहरू, त्यो अति भोक लागेमा खाएर अलिक त्यो थाम्छ नि त भोक।
चापार चुपुर के हो? चापार चुपुर
अनि त्यसपछि त्यो
अहिले पनि ब्याग छ, ब्यागमा छ।
ब्यागमा आज चाहिँ ल्याइनँ मैले चक्लेट।
भनेपछि चङ्गा छेटकै कुराबाट सुरु गरौँ। चङ्गा छेट यही शुक्रबारबाट रिलिज हुँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै एक्साइटेड because रमाइलो छ।
यसपालि सुरक्षा चाहिँ अझ कमेडी रोलमा पनि देख्न सकिन्छ हो?
एक्सट्रिम त्यो कमेडी भनेर चाहिँ ह्याउ चाहिँ होइन होइन, सिचुएसनल कमेडी हो अब होइन। कुनै कुनै कुराहरू हामी बोल्दा बोल्दै कुनै कुरा घत परेर हाँसो लाग्छ नि, त्यस्तै कमेडी हो होइन। अब त्यो इन्टायर जनरा कमेडी हो, म पर्टिकुलरली कमेडी क्यारेक्टरमा चाहिँ होइन कि त्यो इन्टायर जनरामा चाहिँ जनरा चाहिँ भन्न सकिन्छ।
भनेपछि क्यारेक्टर पनि तपाईँ यही यसमै होइन त, यहीभित्र यही बाउन्ड्रीभित्र हुनुहुन्छ अहिले।
हजुर हजुर।
तपाईँको क्यारेक्टर बारेमा अलिकति भनिदिनुहोस् न।
मेरो चाहिँ त्यही हो, अब चुलबुली पत्तर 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 बोलिराख्नु पर्ने पा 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 भन्ने अलिकति मिल्न चल्छ।
रियल लाइफ क्यालेन्टी।
सो त्यही हो।
तपाईँको फेस एक्सप्रेसन त्यो गीतमा चाहिँ सर्वाधिक मन पराएको छ। फेस एक्सप्रेसनमा चाहिँ फेस एक्सप्रेसन चाहिँ सेम रियल लाइफ जत्तिकै हो।
म एकदमै एक्सप्रेसिभ छु कि, लाइक हुन्छ नि के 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 लाइक गरिरहेको छु कि, सो या होला सायद।
पहिला पहिला क्लासतिर हुन्छ नि, स्कुलमा पढ्दाखेरि पनि फेसहरू कतिको गरेर हो, किनकि हाम्रो स्कुलमा पनि पहिला पढेको उसमा चाहिँ कोही कोही साथी हुँदै फेस एक्सप्रेसन यत्तिकै गरिरहन्थ्यो, तपाईँ पनि त्यस्तो थियो कि थिएन?
म त्यहीमै पर्छु।
सुरक्षाजी चाहिँ स्कुल लाइफमा कस्तो हुनुहुन्थ्यो?
स्कुल लाइफमा अलिकति टमबोय, केटाहरूको ग्याङमा धेरै इन्भल्भ हुने केटी। अनि फाइट साइट छ, छड छ, त्यस्तो कुटेको छड पनि छ।
फाइट साइट पनि गर्नुहुन्थ्यो क्या?
अनि फेसियल एक्सप्रेसनको कुरामा चाहिँ मेरो चाहिँ जब मैले बाटोमा हिँड्दा अथवा पहिला पहिला टेम्पोमा चढ्दा अथवा बसमा जाँदाखेरि बच्चा देख्ने बित्तिकै गरिहाल्ने बानी छ मेरो चाहिँ। I can not control that when I see kid के।
त्यो बच्चालाई जिस्काउन झन् आँखा ठुल्ठुली हेर्छ नि बच्चाले,
बच्चा देख्ने बित्तिकै उसको मम्मीले बाबाले हेरिरहेको हुँदैन, उसले जब मलाई हेर्छ नि त्यो गरेर जबसम्म उसको त्यो रिप्लाई रेस्पोन्ड ब्याक आउँदैन नि, अनि मलाई चाहिँ त्यो गर्न चाहिँ एकदम मन।
लिपस्टिक लगाएछ।
ए उ यहाँ
एक्सक्युज मी,
हुन्छ, हामी परमिताजीसँग कुरा गर्दै गरौँ न त्यतिखेरसम्म। अनि तपाईँको अहिले मुभी रोजपछि यो मुभी आउँदैछ, रोज सफल पनि भयो, बक्स अफिसमा त्यति तहल्का मचाउन सकेन भने चाहिँ यसमा बक्स अफिसमा पनि कतिको आफूलाई मानिरहनु भएको छ कि मैले तहल्का मचाउँछु भनेर?
यहाँ मैले मात्रै त भन्नै मिलेन नि, because त्यो त होल टिम वर्क हो होइन, like on screen off screen पनि there is a very huge team, huge family. So मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो मुभी चाहिँ इल do good जस्तो सबैलाई त्यही भाइब्स आइरहेछ है। फिङ्गर्स क्रस, टचवुड, त्यही होस्।
जम्बो टोली पनि छ यो फिल्ममा। सुरक्षाजीको जहाँसम्म लाग्छ पहिलो जम्बो टोलीसँग काम गरेको त होइन होला, पक्कै नै पहिला पनि गर्नुभएको थियो र यसमा गर्दाखेरिको एक्सपिरियन्स अलिकति सुनाइदिनुहोस् न दर्शकहरूलाई।
मेरो लिपस्टिक गयो।
काठमाडौँको दिल्ली बजार हाइटमा अवस्थित ट्रिनिटी इन्टरनेसनल कलेजमा भर्ना खुलेको छ। सुन्दर भविष्य निर्माणको लागि ट्रिनिटी इन्टरनेसनल कलेज।
लिपस्टिक
गयो।
छैन।
गयो।
ओके, अब जम्बुटोली त यस्तो जम्बुटोलीमा चाहिँ गराएको छैन, यो मतलब एक्सट्रिम धेरै यो चाहिँ मतलब सोकल्ड एकदम
यो चाहिँ अलिक धेरै नै हो। यो चाहिँ 1 लिटरसम्म चाहिँ गर्नुभएको छ जम्मू टोली चाहिँ यही।
मतलब एकदम रिनाउन्ड कलाकारहरू भनेर चाहिँ यति धेरै नम्बर मासमा चाहिँ गराएको छैन, यो चाहिँ फर्स्ट एक्सपिरियन्स नै हो।
भनेपछि एक्सपिरियन्स कस्तो थियो त?
एक्सपिरियन्स त अमेजिङ एक्सपिरियन्स नि। अब एकदमै टफ जब हुन्छ कि जब तपाईँको रिनाउन्ड एक्टरहरूलाई एउटा फिल्ममा राखेर जब काम गर्नुपर्ने हुन्छ तब सबैको टाइम स्केड्युलिङदेखि लिएर सबैको एकअर्काप्रतिको केमिस्ट्रीदेखि लिएर सबै कुरा च्यालेन्ज भएर आउँछ क्या। अनि जब तपाईँले इफ त्यो पार गर्न सक्नुहुन्छ भने चाहिँ you can gel up with anyone के इन फ्युचर। त्यही भएर मेरो लागि चाहिँ एज अ टिम वर्क काम गर्न चाहिँ एक किसिमको च्यालेन्जिङ थियो। तर मेबी अब म त I love to talk with anyone, म त जो जस्तो छ उसँग त्यसरी नै बोल्न सक्छु, त्यही भएर त्यस्तो गाह्रो चाहिँ भएन, रमाइलो।
धेरै नायिकाहरूले कस्तो सहित भन्छ जम्मू टोलीमा काम गरिसकेपछि आफू चाहिँ अलिकति हिडन हुन्छ, आफूले सोचेको जस्तो नाम पाउँदैन, फेम पाउँदैन भन्ने जस्तो कुराहरू पनि आउँछ। तपाईँहरूको केसमा के छ?
मलाई त्यस्तो केही पनि लाग्दैन। If you are confident enough अनि आफूमा if you believe in yourself, त्यो त ट्यालेन्टले देखाउने कुरा हो नि। त्यो त कास्ट त जो राखे पनि, मल्टी कास्ट राखे पनि त्यस्तो त like you shouldn't think that like हुन्छ नि ए ऊ राख म ओभर स्याडो गरिदिन्छु नि all that. It's just like मलाई चाहिँ एकदमै फाउल थिङ्किङ लाग्छ कि त्यो, सो त्यस्तो चाहिँ हुँदैन।
हिट हुनै छ भने त पारमिताको यहीँ नै हिट भइसक्छ चङ्गाचेट होइन। You never know नि कुन कुरा क्लिक हुन्छ भन्ने कुरा त थाहा हुँदैन होइन। तर त्यस्तो सोचेर गर्न थाल्यो भने चाहिँ जति पनि तिम्रो कलाकारिता थियो सबै हराएर जान्छ, तिमीले केही पनि दिन भ्याउँदैनौ, झन् तिम्रो दिमागै ला म देखिन्छु कि नै भन्दा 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 नै what you are expected to do in that त्यो प्लेटफर्ममा त्यो नै गर्दैनौ तिमीले होइन, झन् त्यसपछि झन् खस्केर जान्छ कि।
True, so true.
At least out of 10 people 2 appreciate, दुईजनाले एप्रिसिएट गर्दै पनि that's an achievement नि होइन। त्यो अब पेसेन्स हुनु पऱ्यो मेन कुरा, त्यस्तो सोच्नु चाहिँ हुँदैन। म चाहिँ सोच्दिनँ, I think प्यामले पनि त्यस्तो सोच्दैन होइन, त्यही नै।
भनेपछि तपाईँहरूको केसमा चाहिँ यो छैन त्यस्तो कुराहरू?
अनि त्यही पनि हाम्रो फिल्म लाइनमा अब अहिले I think सबैजना नै they are in on the struggling phase नै हो के। लाइक अब धेरै कम हुनुहुन्छ होला जसको चाहिँ फेस देख्ने बित्तिकै ओके ब्लाइन्डली भनेर चाहिँ I don't think हामी कोही पनि कलाकारले त्यो हैसियत अझै पनि ग्र्याब गर्न सकिसकेका चाहिँ छैनौँ होइन। यहाँनिर चाहिँ आज एकजनाको टाइम चलिरह होला राम्रो भने भोलि अर्कोको टाइम चल्न सुरु भइसक्छ कि। There so flexible, एकदम फ्लेक्सिबल
भइ पनि सक्यो होला।
सबैको दिन आउँछ।
छ कि। अनि दर्शकहरूले चाहिँ सबैलाई चाहिँ इक्वली माया दिइराख्नु भएको छ कि, कहिले कसैलाई दिनुहुन्छ, कसैको टाइम राम्रो छ, कसैले राम्रो काम गरेछ भने सबै ह्वात्त दिनुहुन्छ, अनि त्यही बिर्सेर फेरि अर्कोले गर्नुभएको छ भने उता सिफ्ट गरिदिनुहुन्छ कि। सो it's fine के, त्यही कुरा रोटेट भइरहेछ कि यहाँनिर। त्यही भएर हामी त्यो जेलसी अथवा त्यो हिट भयो भन्दैमा त्यो जेलसी गर्नुभन्दा पनि कुनै दिन मेरो राम्रो काम चाहिँ फेरि घुमेर उहाँको माया त्यतिर आउँछ, फेरि उता जान्छ, फेरि यता आउँछ भनेर सोच्ने हो।
परमिताजीको र सुरक्षाजीको कतिको बोन्डिङ फिल्ममा आउट अफ the screen कतिको छ?
फिल्म भन्दा नि इन्टरभ्यू दिँदा दिँदा चाहिँ बोन्डिङ बढ्ने,
दुइटा, because मुभीमा त दुइटा गीतमा मात्रै सँगै छौँ, सँगै सिन छैन हाम्रो होइन। र
भेटघाट पहिला धेरै भएको छैन हो?
हजुर छैन, त्यही दुईचोटि भेटेको थियो है हामी, त्यो ढल्की ढल्की नाच गोजीमा दाम छैनमा।
त्यो पनि हाई मात्रै।
र अब इन्टरभ्यूहरूमा लाइक जाँदाखेरि गर्दाखेरि चाहिँ बोल्न थालेको, अनि लाइक सिज रियल कुल के, लाइक हुन्छ नि एकदमै जेल हुन सजिलो हुने मान्छे, and I really like that about her.
परमिताजी चाहिँ कस्तो मान्छे हुनुहुँदो रहेछ त?
Pam is clear like water के। अब उसको मनमा त्यस्तो केही पनि लुकाउनु पर्ने छँदै छैन र उसलाई त्यो लुकाउनु पर्छ भन्ने पनि ऊ सोच्दा पनि सोच्दैन क्या। She is clean like water के। तर water itself is a very intense thing होइन, त्यो पनि उसमा कता कता छ। त्यो हामीले वाटर चाहिँ क्लियर एज हार्ट भनेर अन्डरस्टेट गर्नै मिल्दैन नि त। It's life and equally it's death पनि नि त। सो I think त्यो खालको क्यारेक्टर छ कि मेबी हो।
भनेपछि इन्टरभ्यूले चाहिँ अझ बोन्डिङ बढायो, यो बोन्डिङ अझै जान्छ,
जान्छ, किन जाँदैन, हामी त झन् छिमेकी पनि रहेछौँ।
अझै छिमेकी पनि हुँदो रहेछ। थाहा थियो पहिला?
थिएन, हिजो भर्खर स्कुटरमा उसलाई हामी सँगै स्कुटरमा जाँदाखेरि चाहिँ अनि कुरा कुरामा निस्केको, यी सँगै रहेछ
हिजो भर्खर थाहा भएको।
ए भनेपछि भर्खर छिमेकी हुन आउनुभयो होला परमिताजी, किनकि धेरै भएको छैन सक्नुभएको होइन?
त।
ओके, भनेपछि चलचित्र यही फ्राइडेदेखि रिलिज हुँदैछ। फ्राइडे त तपाईँहरूको एक्सपेक्टेसन, पर्सनल एक्सपेक्टेसन कतिको छ फिल्मसँग?
मलाई चाहिँ पर्सनल एक्सपेक्टेसन चाहिँ अब म चाहिँ I always go by this saying होइन, एक्सपेक्टेसन लिड्स टु डिसपोइन्टमेन्ट भनेर। तर यो मुभीमा चाहिँ एक्सपेक्टेसन चाहिँ छ, इल do good नै जस्तो लागिरहेको छ। सिक्स सेन्सले भनिरहेको छ, and I always trust my sixth sense. हो, अब हेरौँ।
नै हो, होप्स छ होइन, मेहनत गरे अनुसारको फल चाहिँ आउला भन्ने एउटा सानो छोटो मिठो होप मात्रै।
सुरक्षाजी अझ प्रमोसनमा बढी हिँड्नु भएको यो मुभीमा?
म फ्री भएर होला होइन, भोलिको दिनमा त्यस्तो कुनै दिन आउला जब म बिजी होला, यिनीहरू फ्री होला, उनीहरू हिँड्ला होइन। मेबी अहिले म अलिक फ्री छु, अरू बिजी हुनुहुन्छ। अनि I think प्यामले पनि इक्वली टाइम दिइरहेको छ, उसले भ्याएसम्म, सो नदिएको चाहिँ होइन।
होइन, परमिताजीले त हरेक फिल्ममा दिइरहनु भएको छ, सुरक्षाजीलाई चाहिँ त्यति हामीले भेट्दैनौँ थियौँ यसरी प्रमोसनमा, यसमा चाहिँ अलिक बढी भेट्नु भएको छ।
होइन होला गफाडी, कहिले तिमीसँग त मैले भर्खर इन्टरभ्यू गर्दैछु यार।
साँच्ची यसमा चाहिँ अलि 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 बढी।
होइन, त्यस्तो चाहिँ होइन, मैले त हरेक फिल्ममा आफ्नो फिल्ममा त टाइम दिइरहेकै हुन्छु।
त्यसो
यसमा झन् मल्टी स्टार छ नि त, अनि जो गए पनि भइहाल्छ भन्ने हुन्छ नि त, जस्तो धेरैजना छ, एकजना नभएको खण्डमा अर्को गए पनि हुन्छ भन्ने कुरा। अहिलेसम्म गरेको फिल्ममा त मै थिएँ काम गरेको, मै नगए त कसरी हुन्छ?
अन्तिममा दर्शकहरूलाई, हाम्रो दर्शक जो चङ्गा चेट हेर्न आउनु भने कसरी आग्रह गर्नुहुन्छ?
हम्बल रिक्वेस्ट होइन, हलसम्म दुःख गरिदिनु होला, त्यहाँसम्म एकचोटि गएर चाहिँ थचक्क बसिदिएर हातमा पपकर्न लिएर बस एउटा खुला माइन्डले चाहिँ एउटा चलचित्र हेर्न बसेको जसरी गरेर बसिदिनु होला। Then त्यसपछि तपाईँको जे पनि किसिमको रेस्पोन्स आउँछ, हामी we will be happy to take it होइन। एउटा इन्टरटेनमेन्ट कै उद्देश्यले फिल्महरू बनाइन्छ, सो this is also त्यही क्याटेगोरीकै कुरा हो होइन। इन्टरटेनमेन्ट, भरपुर इन्टरटेनमेन्ट छ। तपाईँको दसैँ तिहार जुन एकदम रमाइलो फेस्टिभल हो होइन, बिचतिरको moment when you have time with your family friends होइन, यही बेलामा चाहिँ एउटा इन्टरटेनमेन्ट मुभी चाहिँ हेरिदिनु होला भनेर चाहिँ जस्ट I can request.
म पनि त्यही हो होइन, एकदमै इन्टरटेनमेन्ट भरपुर मुभी छ यो है। So it's entertainment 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 भन्छ कुन चाहिँ मुभीमा, सो त्यही नै हो, प्याकेज अफ एभ्रिथिङ। अनि सबै राम्रो राम्रो गुड आर्टिस्टहरू पनि हुनुहुन्छ। अनि यो मुभीमा चाहिँ लाइक एउटा पनि क्षण हुँदैन कि लाइक बोर हुने कि बिचमा हुन्छ नि।
Let's hope, अब हामी पनि फिङ्गर क्रसै गर्छौँ, प्रेडिक्ट केही गर्न सकिँदैन क्या अहिले।
या फिङ्गर क्रस या प्रेडिक्ट, या त्यही त, त्यो प्रेडिक्ट गर्नुलाई चाहिँ हजुरहरू नै गइदिनुपर्छ हलसम्म। सो गएर एज अलवेज जस्तै माया गरिदिनु होला।
र अन्तिममा दीपावली पनि एकदम नजिक छ, हाम्रो दर्शकहरूलाई पनि एकचोटि शुभकामना दिनुहोला।
यस, आउँदै गरेको तिहारको हार्दिक मङ्गलमय शुभकामना। तपाईँको जीवन तिहार जस्तै झिलिमिली होस् होइन, तपाईँको मित्रता चाहे त्यो कुकुरसँग होस्, चाहे त्यो परिवारसँग होस्, चाहे त्यो दाजुभाइसँग होस्, कागसँग होस्, जोसँग होस्, एज ए ह्युमन बिङ सधैँ राम्रो जाओस्, त्यही नै हो।
तिहार अनि लगत्तै छठको पनि हजुर सबैलाई एकदमै शुभकामना दिन चाहन्छु होइन, राम्ररी मनाउनु होला एन्ड बी रिस्पोन्सिबल। धेरै एल्कोहल खाएर हुन्छ नि एक्सिडेन्टमा नपर्नु होला। सो त्यही नै हो मेरो शुभकामना।
Thank you. हाम्रो केन्द्रबिन्दु परिवारबाट पनि तपाईँहरूको दीपावलीलाई शुभकामना र फिल्म सुपर डुपर हिट भएर अर्कोचोटि हल रिपोर्टमा भेट होस् भन्दै बिदा माग्छु।
Thank you, केन्द्रबिन्दुलाई पनि धेरै धेरै
Thank you.
हजुर, thank you, thank you Kendrabindu.
धन्यवाद। Thank you.